दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। आजको यो नयाँ श्रृङ्खलामा हामीसँग लोक आधुनिक तथा लोक पप क्षेत्रमा स्थापित गायक विरेन्द्र श्रेष्ठ हुनुहुन्छ। पेसाले उहाँ इलेक्ट्रोनिक्स इन्जिनियर भए पनि उहाँका दुई दर्जन बढी गीतहरू सार्वजनिक भएका छन्। घर हाम्रो लेखैमा, त्यस्तै गरी माया लाग्छ नेस्टुरीको लगायतका उहाँका चर्चित गीत हुन्। आज हामी उहाँसँग उहाँको गायन यात्रा लगायतका विभिन्न विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ वीरेन्द्रजी यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
पेसाले इलेक्ट्रोनिक्स इन्जिनियर, फेरि गायन क्षेत्र कसरी अगाडि बढ्दैछ जीवनयात्रा?
हजुर सर, खास चाहिँ अब बाई प्रोफेसन चाहिँ म इन्जिनियरै हो। म व्यवसाय पनि इन्जिनियर र आफ्नो करियरै इन्जिनियरिङबाटै डेभलप गरिरहेको छु होइन। अब मैले चाहिँ 23 वर्ष भयो त्यो इन्जिनियरिङ पेसामा लागेर आफ्नो चाहिँ काम गरेर अगाडि बढेको।
पेसामा लाग्यो।
र यो गायन क्षेत्र भनेको चाहिँ मेरो नितान्त रहरमा थियो सर। त्यो भएर रहर आफ्नो चिजमा छ, ठाउँमा छ र पेसा आफ्नो ठाउँमा भएकोले सेपरेट चिजहरू भएकोले गर्दाखेरि त्यो आफ्नै तरिकाले म्यानेज गरेर लगिरहेको छ सर। त्यसमा
त्यो जस्तै जे कुरा एउटा सर्जकले, गायकले, भनौँ न सर्जकले आफ्नो रहरले गरिरहेको हुन्छ, त्यो कुरा जसलाई लक्षित गरेको हुन्छ, गायकको रहर श्रोताको रहरसँग मिल्न कसरी मिल्न सक्छ, कसरी मेल खान सक्छ?
इनफ्याक्ट भन्यो भने चाहिँ अब चाहिँ अहिले समयको माग अनुसार होइन सर, समयको माग अनुसार चाहिँ र अहिले साँच्चैकै भन्ने भए फेरि हामी चाहिँ 3-4वटा एज बारमा हुँदो रहेछौँ र एज बार अनुसार चाहिँ अब तपाईँको डिमान्डहरू पनि, गीतका डिमान्डहरू पनि चेन्ज हुँदो रहेछन्, गीतका प्रकृतिहरू पनि चेन्ज हुँदो रहेछन् होइन। अब म चाहिँ अब 4 दशक कटिसकेको मान्छे र मेरो चाहिँ आजभन्दा पहिला अब नारायण दाईहरूको गीतदेखिको चाहिँ अब हाम्रो चाहिँ चोइसहरू छ। अहिले नयाँ मान्छेहरूको चाहिँ फेरि नयाँ भर्खरै 15-16 वर्षको एजका चाहिँ टिनेजर्सहरूको चाहिँ अर्को चोइस छ होइन सर।
फरक
तर अब जेसुकै भए तापनि हामी चाहिँ नेपाली परिवेश जन्मिँदा घरमा अहिलेकै बच्चाहरूले पनि चाहिँ मोस्टली लोक टाइपको गीतहरू चाहिँ मन पराउने र हामी चाहिँ त्यो जनरबाट चाहिँ आएको मान्छे क्या, त्यो चाहिँ अब त्यही अब सुगन्धबाट चाहिँ हामी हुर्किया मान्छे भएकोले गर्दाखेरि अब लोकगीत चाहिँ अब हाम्रो बेस फाउन्डेसन भयो नेपालको लागि र त्यो भएकोले गर्दाखेरि अब लोक बेसमा हामी चाहिँ आधारित भएर चाहिँ हामी गाएका गीतहरू लोक पप होस्, लोक आधुनिक होस् र लोकका चाहिँ अब मादल घन्किएपछि नेपाली चाहिँ उफ्रिने खालको चाहिँ एउटा वातावरण अहिलेसम्म पनि छ होइन, छ, अहिलेसम्म एक्जिस्ट गर्छ र सायद लङ टर्मै एक्जिस्ट गर्छ होला भन्ने खालको चाहिँ मेरो बुझाइ हो सर।
मान्छे लय छ। तपाईँका गीतहरू जस्तै यो आधुनिक लयका बढी छन् कि लोक आधुनिक अथवा लोक पप र लोक आधुनिक?
मेरोमा चाहिँ लोक पप टाइपको गीतहरू बढी हुन्छ सर।
लोक पप बढी छ।
लोक पप टाइपको बढी छन् र वीरेन्द्र श्रेष्ठले चाहिँ लोक पप टाइपको गीत गाइदियोस् भन्ने चाहिँ भिडहरू चाहिँ अलिक जमात चाहिँ बढी छ सर।
बढी छ। र हाम्रो त्यो संस्कार संस्कृति भनौँ न एक हिसाबले लोक संस्कृतिप्रति, लोक गायनप्रति त्यो आकर्षण चाहिँ फरक छ। त्यो हुनाले पनि लोक क्षेत्रमा यहाँको चाहिँ भनौँ न जुन प्रयास छ त्यसमा धेरैले साथ दिएको हुनसक्छ।
फरक छ। हजुर
तपाईँको पछिल्लो गीत चाहिँ माया लाग्छ नेस्टुरी।
हजुर सर, यो गीत चाहिँ खास आदरणीय गुरु विनय वर्माजीले चाहिँ सङ्गीत गरिदिनु भएको हो र यो गीत चाहिँ 3 वर्ष पहिला नै रेकर्डिङको फेजमा ल्याएको थिएँ मैले। तर अब यो अलिकति क्लासिकल बेसको लोक आधुनिक टाइपको गीत हो यो होइन, क्लासिकल टाइपको गीत छ। अब म चाहिँ सङ्गीत नसिकेको मान्छे, रहरले गीत गाउने मान्छे होइन भएकोले गर्दाखेरि मलाई अलिकति यो गीतलाई चाहिँ न्याय दिनु गाह्रो भएर भर्खरै अस्ति 6 महिना 8 महिना पहिला मात्रै रेकर्ड गरेँ मैले, रि-रेकर्ड गरेर अनि यसको फेरि म्युजिक भिडियो बनाएर लन्च गरिएको थियो। जो राम्रो चाहिँ रेस्पोन्स आएको थियो, राम्रो रेस्पोन्स आयो।
प्रतिक्रिया राम्रो छ।
हजुर, भिडियो पनि एकदम राम्रो बन्यो। राहुल प्रधान दाईले चाहिँ भिडियो मेकिङ गरिदिनु भएको थियो र गीतलाई एडिट पनि उहाँले नै गरिदिनु भएको थियो। फाइनल टच चाहिँ उहाँले दिनुभएको थियो।
अहिले जस्तै समयको माग अनि अहिलेको पुस्ताले माग्ने गायन कस्तो हो र गायकले त्यसलाई कसरी त्यो लयमा ल्याउन सक्छ, के छ तपाईँको अनुभूतिले के भन्छ?
अहिलेको अब नयाँ पुस्ताले चाहिँ अब हुन त मैले अघि पनि भनेँ होइन, आफ्नो जनरहरू छैन त्यो छ। अब सपोज टु मेरै घरमा मेरो छोरीले पनि गीत गाउँछ, अब उसको प्रकृति भनेको चाहिँ प्योरली अब वेस्टर्न पप टाइपको गीतहरू छ होइन। अब त्यो गीत चाहिँ मैले पर्फर्म गर्नु पऱ्यो भने त्यो मेरो जनर गीत भएन, मैले I can't perform है त्यो होइन। अब त्यो गीतको अहिले मन पराउने चाहिँ सङ्ख्या पनि अत्यधिक छ, ठुलो छ माग होइन। तर अब हामी चाहिँ अब लोक बेसमै बसेर गीत गाउने र आफूलाई त्यही नै चिज सुइटेबल हुने भएकोले गर्दाखेरि होइन, जस्तो दोहोरी गीत भने अब तपाईँको चाहिँ प्योरली सेन्टिमेन्टल आधुनिक गीत, क्लासिकल गीत होइन।
भएको हुनाले।
अब भने जस्तै अब लोकमा टेकेर पप र आधुनिकमा फ्लेभरमा बिचमा बसेर गाउने गीत चाहिँ अहिले मोस्टली धेरै मन पराइएको छ होइन। जस्तो अब काली प्रसादजीको गीत भयो, राजेन्द्र शिवकोटीजीको गीत भयो, त्यस्तै अरू अरू गीतहरू पनि यही प्याटर्नमा बसेर गीत जुन अहिले मेल सिङ्गरहरूको मैले कुरा गरेँ होइन, उहाँहरू त एकदमै अहिले राम्ररी छाउनु भएको छ मार्केटमा होइन।
हो हो।
त्यही भएर त्यही प्याटर्न बिचमा चाहिँ अब हामीले पनि अलिकति आफ्नो किसिमको चाहिँ अब चाहिँ स्थान चाहिँ बनाउन कोसिस, स्थान नै बनाउनु त के अब हामीले के सक्ला भए तापनि त्यो चाहिँ अब प्रयत्न भन्दाखेरि पनि आफ्नो रहरलाई चाहिँ पुरा गर्ने सोखमा मात्रै हो सर, म चाहिँ त्यति मात्रै हो।
स्थान बनाउन प्रयत्न चाहिँ जरुर। जस्तै अब यो विकृति विसङ्गति त हरेक ठाउँमा हुन्छन् नै, गीत गायन क्षेत्रमा गायन क्षेत्रका त्यस्ता देखिएका कमजोरीहरू के लाग्छ यहाँलाई?
हजुर। अब गायन क्षेत्रमा देखिएका कमजोरीहरू भनेको चाहिँ अब अहिले मैले देखिरहेको चाहिँ एकदम अलिकति अस्वस्थ प्रतिस्पर्धाहरू छन् होइन। गायन भनेको त फर्स्ट भनेको चाहिँ म्युजिकलाई इभ्यालुएसन गर्नुपर्ने हो खास चाहिँ। म्युजिकलाई इभ्यालुएसन नगरिकन अब अहिले चाहिँ मेरो गीत हिट बनाउनुको लागि चाहिँ मैले कुन कार्टुन क्रुजलाई हेर्ने कि अहिले राहुल शाहजी भन्ने हुनुहुन्छ अरे उहाँलाई हेर्ने कि को छ अब सबभन्दा राम्रो नाच्ने र कसको फ्यान फलोइङ आइछन्। अब खासमा त म्युजिक भने म्युजिक भिडियो हेर्नको लागि त पहिला फर्स्ट त म्युजिक हो नि इभ्यालुएसन हुनुपर्ने त, तर त्यो नभएर अहिले चाहिँ नितान्त रूपमा अब भिडियो पर्फर्मरहरूको चाहिँ हातमा सबै म्युजिक गइसक्यो क्या। त्यो अलिकति मलाई चाहिँ अलिकति चित्त नबुझिरहेको कुरा हो होइन। र एज समग्र रूपमा सरले जुन क्वेसन गरिरहनु भएको छ त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने नेपालमा अब अलिकति वान डोर पोलिसी पनि भएन होइन,
सेन्सर बोर्ड
सेन्सर बोर्ड पनि भएन। र वान डोर पोलिसी हुने भएको भएदेखि अब जस्तो मेरै गीत पनि अब AP1 टेलिभिजनमा बज्यो बजेन अथवा नेपालभरका समग्र मिडियामा बज्यो बजेन भन्ने खालको कुरा पनि त हुनु पऱ्यो नि। यद्यपि मेरो गीत चाहिँ क्यापेबल छ भने मैले चाहिँ AP1लाई अथवा अरू टेलिभिजनलाई अरू मिडियालाई चाकडी गर्नु नपरोस् न, एउटा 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 विन्डोमा छिराइदिएपछि त्यो विन्डोमा चाहिँ छिराइदिएपछि मेरो गीत क्यापेबल छ भने त बज्नु पऱ्यो नि सर, स्थान पाउनु पऱ्यो, ऱ्याङ्किङ होस्, त्यो ऱ्याङ्क अनुसार कति त्यसले चाहिँ वेटेज पाउनु पर्ने थियो, वेटेजको आधारमा बज्नु पऱ्यो।
नपरोस् छिराइदिएपछि। हो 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 हो।
तर त्यो नभएकोले गर्दाखेरि अलिकति नेपालमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छन्, चिनजान छ बज्छ, चिनजान पहुँचको आधारमा हुने भयो होइन।
पहुँचको आधारमा
त्यो अलिक मलाई चित्त नबुझिरहेको कुरा हो त्यो चाहिँ।
त्यसलाई त्यो रेगुलेसन गर्ने काम चाहिँ किन हुन नसक्या होला?
अब यो चाहिँ अब कस्तो भने अब नेपालमा त्यो माइन्युटली यो लेभलसम्म आउनुको लागि अझै केही टाइम लाग्ला, किनभने त्योभन्दा भताभुङ्ग भएका चिजहरू नेपालमा धेरै छन् अरू चिजहरू होइन।
छन्
अब पहिला त म चाहिँ मेरो जिउमा चाहिँ ओढ्ने नै छैन भनेदेखि मैले चाहिँ त्यो ब्रान्डहरू हेर्नुपर्ने आवश्यक हुन्न सर होइन।
भने
पहिला त म त पहिला जिउमा कभर हाल्नु पऱ्यो होइन, लुगा लाउनु पऱ्यो, सिट छोप्नु पऱ्यो होइन।
शीत छोप्नु पर्यो।
त्यो भएर we are in that stage है, हामी त्यो स्टेजमा छौँ जस्तो लाग्छ। यी सबै चिज जुन सरले मलाई क्वेसनिङ गरिरहनु भएको छ त्यो चिजको सवालमा भन्ने हो भने चाहिँ त्यो भएर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चाहिँ अब हामी त्यो 2-4 वर्षमै त्यो स्टेजमा आउँछ, किनभने नेपाल अहिले जुन किसिमले अगाडि बढ्ने कोसिस गरिरहेछौँ त्यो हिसाबले हेर्ने भने चाहिँ 2-4 वर्षमा त्यो चिजहरू आउँछ सर, पक्का पनि आउँछ।
भनेको जसरी हामीले एक हिसाबले जस्तो यो लामो राजनीतिक अस्थिरतापछि एउटा लयमा बगिरहेको जस्तो देखिया छ, त्यसमा चाहिँ यो पनि शुद्धिकरण हुँदै जाने सम्भावना चाहिँ देखिन्छ।
देखिएको छ आशा राख होइन, त्यो नभई हुँदै हुँदैन, त्यो यी नभई त हुँदै हुँदैन, तर कहिले कसरी आउँछ भन्ने खालको कुरो हो। जस्तो नेपालमा विकास भइरहेको छैन नि, अब विकास त हुनै पर्यो, त्यो नभई त हुँदै हुँदैन, सम्भव छैन होइन।
हुँदै हुँदैन।
जसरी पनि हुन्छ, अब नाक छेडेर हुन्छ कि कान छेडेर हुन्छ कि आँखै छेडेर हुन्छ, अब हुन त हुनुपर्छ होइन। तर कस्तो भने अब कहिले आउँछ कसरी आउँछ भन्ने चिज मात्रै हो। तर अब धेरै जनताले वेट पनि गर्नु सक्दैनन् यस्ता चिजहरूलाई। अब यो विसङ्गतिलाई नहटाइकन चाहिँ देशले निकास पनि पाउँदैन होइन। तीमध्येको एउटा विसङ्गति यो पनि हो सर खास चाहिँ भनेमा।
दर्शकवृन्द, आज हामीसँग गायक विरेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँको गायन क्षेत्र विधा भनेको लोक आधुनिक गीत र लोक पप क्षेत्रमा उहाँका गीतहरू बढी बजारमा आएका छन्। मैले यहाँनिर अर्को एउटा फरक प्रसङ्ग पनि जोड्न चाहन्छु। केही दिन अगाडि ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा दिवंगत भएकाहरूप्रति समर्पित गरेर एपी वनले प्रसारण गरेको एउटा श्रद्धाञ्जली सम्बन्धी सामग्रीमा भुलवश उहाँको तस्बिर पनि प्रसारण भएको थियो। हामी त्यसबाट वीरेन्द्रजीलाई परेको असुविधा अथवा भनौँ न असहज परिस्थितिप्रति हामी एक हिसाबले क्षमा याचना नै गर्छौँ। वीरेन्द्रजी, त्यो प्रसङ्ग मैले यहाँनिर जोडेँ।
सुरुमा ताप्लेजुङमा चाहिँ हेलिकप्टर क्र्यास भयो र विरेन्द्र श्रेष्ठ पऱ्यो भन्ने बित्तिकै चाहिँ त्यहीँबाट मलाई चाहिँ एकदम मलाई मान्छेले फोन गर्न सकिरहेको थिएनन् होइन, वेदर विरेन्द्र श्रेष्ठ पऱ्यो परेन भने एकदम केही 10-12 जना मान्छेले मलाई चाहिँ ट्राई गरेको थिएँ। र त्यो दिन फेरि अनफर्चुनेटली त्यो नेटवर्क पनि प्रब्लम भएर होला अथवा के भयो, त्यो भइसके पछाडि धेरै यहाँ चाहिँ अब नेटवर्क कन्जस्टेड भएर होला मेरोमा चाहिँ 59वटा कल चाहिँ आएछ। त्यो दिन म एउटा काममा थिएँ, नाम मिल्दाखेरि मात्रै होइन।
भनेको त्यो नाम मिल्दाखेरि पहिले जुन चाहिँ
र धेरैजनाको मेरा चाहिँ मलाई किन ताप्लेजुङ पाँच थरमा अलमोस्ट मान्छेले चिन्छन् होइन। म त्यहाँ अब जस त्यहाँ चाहिँ चिनिने मान्छे मध्येकै पनि एउटा पर्छु होइन। र कहिलेकाहीँ सम्भव त्यो चाहिँ हेलिकप्टरमा नि सवार भइराख्ने मान्छे पनि पर्छु होइन।
भइराख्ने
र विकास निर्माणकोमा अब ताप्लेजुङमा लागेर काम गरिरहेको व्यक्ति परेकोले विरेन्द्र श्रेष्ठ पऱ्यो भनेर धेरै मलाई चिन्नुहुने र आफन्तहरूले चाहिँ धेरै चासो राखिरहेको थियो होइन। जमाना एडभान्स भएर गइसक्यो होइन। टेक्नोलोजीले विरेन्द्र श्रेष्ठ भन्ने बित्तिकै अब मेरै फोटो आयो होला, अब हेर्दा पनि उसले पनि देखिन सकिने स्थिति पनि हुन सकिन्छ फोटो होइन।
हुन सक्ला।
त्यो भएर यी चिज भएका हुन्। त्यो चाहिँ अब सबैलाई अब कस्तो भने we have to do understand होइन। त्यो चाहिँ अब टेक्नोलोजीको इरर पनि हुनसक्छ, अब सबै चिज हुनसक्छ, त्यसलाई अब सिरियसली चाहिँ अब लिइहाल्नुपर्ने अवस्था पनि हुँदैन पनि जस्तो लाग्छ होइन। सो we do understand, हामी चाहिँ एउटा चाहिँ लेभल पुगेको मान्छे, एउटा चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्ने मान्छे होइन। ती यीभन्दा विषम परिस्थितिमा पनि जुधेर हामी चाहिँ बसिसकेको मान्छेलाई गर्दाखेरि चाहिँ यी चिजहरू चाहिँ सामान्य चिज हुन्, मानिसबाटै भुल हुने हो होइन भन्ने खालको चिजलाई लिएर यो चिजलाई सामान्य रूपमै मैले लिएको छु सर।
मैले यो प्रसङ्ग यहाँनिर जोडेँ। अब हामी फेरि तपाईँकै जीवनगति र गायनकै कुरामा फर्क्यौँ।
हजुर
जिन्दगीमा आइपर्ने यस्ता अनेक घटनाक्रम, आरोह अवरोह पनि विभिन्न माध्यमबाट प्रस्फुटित भएका हुन्छन्। गीत सङ्गीत पनि त्यसैको एउटा बिम्ब हो।
हजुर।
अबको गीत सङ्गीत कसरी अघि जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब व्यक्तिगत मेरो भन्नुभयो कि सरले समग्र रूपमा भन्नुभयो?
समग्र रूपमा चाहिँ अब एक हिसाबले अब गायककै ठाउँबाट तपाईँले भन्नु पर्दा समग्र रूपमा
समग्र रूपमा भन्ने हो भने त अब गीत सङ्गीत भनेको चाहिँ अब भनिन्छ, अब कसैले तपाईँको चाहिँ सिकेर एकदमै जानेर त्यो सम्बन्धी एकदम पारङ्गत भएर चाहिँ आउनुपर्छ भन्ने खालको कसैको बुझाइ छ।
जानेर भएर
तर अब म पनि नसिकेको मान्छे होइन, र संसारका म्याजिकल ट्यालेन्टहरू, सङ्गीतका म्याजिकल ट्यालेन्टहरू भनेको चाहिँ नसिकेका मान्छेले संसारमा हङ्गामा मचाएका छन् होइन।
मचाएका छन्।
अब हामी नजिकै यहाँ हेर्ने भए किशोर कुमारजी, उहाँ नसिकिकन आएर बलिउड हल्लाउनु भयो होइन।
हो।
अब त्यो भएर कस्तो भनेदेखि चाहिँ ट्यालेन्ट भनेको जो जताबाट जसरी पनि आउनु सक्छ, तर चाहिँ मुलुकले चाहिँ ट्यालेन्ट छान्ने प्रक्रिया र तपाईँको चाहिँ यो मिडियामा जाने प्रक्रियालाई चाहिँ सिस्टमेटाइज गरिदियो भने चाहिँ आफै यी सबै चिजहरू स्क्रिनिङ भएर आउँछन् होइन।
जहाँ भने वास्तविक सर्जक अथवा त्यसको त्यो
होइन, वास्तविक सर्जकहरू चाहिँ त्यो आफै स्क्रिनिङ भएर आउँछन् होइन, वेदर होइन,
त्यसको मूल्यले पनि त्यो भनौँ न, त्यसको त्यो गहनताले पनि एक हिसाबले महत्त्व पाउँछ।
हजुर, महत्त्व पाउँछ। र अनावश्यक रूपमा फजुल रूपमा एउटा सपना बोकेर गायक हुन्छु भनेर चाहिँ एउटा चाहिँ कस्तो भने फजुल खर्च पनि अहिले धेरै मान्छेको भइरहेको देख्छु होइन। सायद त्यो फजुल खर्च गर्ने व्यक्तिमा म पनि परिरहेको हुनु पनि सकौँला होइन। अब त्यो भएर यस्ता चिजहरू पनि रोकिन्थे भन्ने खालको कुरो हो। किनभने मैले एउटा गीत बनाएर लगेँ, त्यो पनि सेन्सर बोर्डले पास गर्दैन, अर्को गीत बनाएर लगेँ, त्यो गीत पनि सेन्सर बोर्डले पास गर्दैन भने त I should stop myself नि होइन, त्यो त हुनु पऱ्यो नि।
हो हो हो, हुनु पऱ्यो नि।
तर मान्छेले कस्तो भने मैले अहिले 25वटा 30वटा गीत गाइसकेको छु, सबै गीतहरू चाहिँ तपाईँको चाहिँ बजेका छन्, केही गीतले अवार्ड पनि जितेका छन् भनेपछि अब त्यो साँच्चैकै अवार्ड जित्न लायकको थियो कि थिएन अथवा के थियो कसो थियो होइन, अवार्ड पनि अझ च्याउ जस्तो उम्रिएका छन् होइन।
जितेका छन्, थियो कि थिएन?
भनेपछि यी सबै चिजहरू चाहिँ what is that भन्ने खालको कुरो चाहिँ नेपाल गभर्मेन्टको चाहिँ एउटा सिस्टमभित्र पसेर होइन, एउटा निष्पक्ष चाहिँ एउटा सिस्टममा पसेर चाहिँ त्योभित्र छिरेर जानु पायो भने सही सर्जकहरू पनि अगाडि आउँथे, एक नम्बर कुरा।
आउँथे,
र गीत गाउन नसक्ने मान्छेहरूले चाहिँ आफूलाई चिनेर अर्को लाइनमा जान्थे नि त होइन।
अर्को लाइनमा जान्थे।
अब मान्छेहरू कस्तो छ भने अब मैले चाहिँ 20औँ 30औँ वर्ष चाहिँ एक गीतमा लाग्यो, काम गर्यो, त्यहाँदेखि चाहिँ उसलाई न चाहिँ त्यो गीतले 1 रुपियाँ दिएको हुन्छ, उसले चाहिँ आफ्नो सबै पकेटबाट सिध्याउँछ। अब गायक भएन, चम्क्यो बस्यो होइन, तपाईँको चाहिँ न गीतबाट केही पाएको छ न परिवारलाई केही दिनै सक्छ हेर्नुहोस् होइन।
सक्छ।
ऊ चाहिँ कस्तो भने एउटा युजलेस मान्छे जस्तो भएर, फेडअप भएर जिन्दगी बिताइरहेको पनि अवस्थाका साथीहरू केही देखाएको छु कि मैले। त्यो भएर चाहिँ त्यस्तो पनि हुँदैन थियो नि त, मान्छेले आफूले आफूलाई आफ्नो माइन्डसेटहरू चेन्ज गर्नु सक्थ्यो नि त, त्यो चिजहरू भइदिएको भएदेखि।
सेन्सर हुने हो भने एक हिसाबले सर्जकमा साधना नै जरुरी छ, साधना जरुरी छ र एउटा त्यो एउटा निकाय, नियमनकारी निकाय चाहिँ जरुरी छ।
साधनामा एकदम जरुरी छ, जरुरी छ।
त्यो भइदियो भने वास्तविक कलाको सम्मान पनि हुन्छ र उसले चाहिँ ठाउँ अगाडि लिँदै पनि जान सक्छ भन्ने यहाँको बुझाइ।
हजुर सर, हजुर जान्थ्यो,
यहाँको पारिवारिक जीवन पनि बडा रोचक जस्तो लाग्छ। अध्ययनकै क्रममा अर्मेनियामा रहँदा
हजुर। मेरो बिहा भएको थियो।
लाओसकी नागरिक मोनोलाक पुफाश्रीसँग यहाँको प्रेम सम्बन्ध, त्यस पछाडि विवाह भयो।
हजुर सर,
अनि उहाँ नेपालमै आएर नेपाली नै जस्तै गरी बोलचाल अथवा त्यो भाषा शैली सिकेर नेपालमै पहिलो लेडी म्यानेजर यो इलेक्ट्रोनिक सेक्टरमा।
हजुर। खास चाहिँ म र मेरो वाइफ चाहिँ, म चाहिँ 2058 सालको मङ्सिरमा चाहिँ इन्द्रावती हाइड्रो प्रोजेक्ट जुन मेलम्चीमा छ, 7.5 मेगावाटको प्रोजेक्ट हो, त्यहाँ चाहिँ म चाहिँ गएको थिएँ। र पछि 59 सालको जेठमा चाहिँ मेरो वाइफ चाहिँ त्यहाँ डेप्युट भएको थियो होइन। र त्यहीँदेखि नै अब हामी चाहिँ सँगै त्यहीँ एउटै प्रोजेक्टमा काम गऱ्यौँ। पछि मैले चाहिँ 68 सालमा त्यो प्रोजेक्ट छोडेँ, करिब करिब 10 वर्ष काम गरेँ। सी is still working होइन। त्यति बेलाको म्यानेजर चाहिँ म थिएँ त्यहाँ, अहिले चाहिँ मेरो वाइफ चाहिँ त्यहाँ म्यानेजर छिन् अहिले त्यहाँ इन्द्रावती प्रोजेक्टमा। र हाइड्रो प्रोजेक्ट स्टेसन भएर बस्ने मान्छेहरूमध्येमा चाहिँ अहिले लेडी म्यानेजर त्यो अब होइन चाहिँ इन्जिनियरिङ गरेर नेपालमा चाहिँ ऊ चाहिँ फर्स्ट नै हो।
नेपालमै फर्स्ट पहिलो
अस्ति एउटा पत्रिकाले पनि कभरेज राम्रै गरेको थियो उसको विषयमा।
गरेको थियो। जीवन संयोजन गर्न कतिको सजिलो हुन्छ? अब विदेशी नागरिक चाहिँ यहाँको हाम्रो नेपाली कल्चरसँग, हाम्रो संस्कार संस्कृतिसँग भनौँ न त्यो घुलमिल भएर नेपाली शैली अपनाउन अथवा त्यो जीवनको लय चाहिँ कतिको रोमाञ्चक भनौँ न, त्यो सजिलो
यो एकदम कस्तो हुँदो रहेछ भने सर, यो चाहिँ एकदम कस्तो हुँदो रहेछ भने यो चाहिँ अब मान्छेको एउटा अन्डरस्ट्यान्डिङ लेभल हो होइन। र यो कुरा फेरि कस्तो भने अब पढालेखा मान्छेले एडप्ट हुन्छन् भन्ने खालको कुरो पनि छैन होइन, नपढाए मान्छे एडप्ट हुन्छन् भन्ने पनि छैन हेर्नुहोस् होइन।
छैन।
त्यो चाहिँ अप टु the people क्या र पर्सन क्या, तपाईँको चाहिँ व्यक्तिगत मान्छेको सोच, मान्छेको चाहिँ जीवनलाई हेर्ने चाहिँ पर्सेप्सन के छ त्यो कारणले हुने हो। मेरो वाइफ चाहिँ अलिक सिम्पल टाइपको छ, साधारण टाइपको छ होइन। अब एसियन मुलको पनि पऱ्यो, अब राम्रै पढालेखा मान्छे पनि हो र उनीहरूको पारिवारिक पृष्ठभूमि पनि राम्रै पृष्ठभूमि भएकोले गर्दाखेरि नेपालमा आएको अब 23 वर्ष भयो, अहिलेसम्म क्याङकुङै गरेको छैन, चुपै लगाएर बसिरहेको छिन्, काम गरिरहेको छिन् भनेपछि होइन, ठिकै मान्नु पऱ्यो होइन, ठिकै मान्नु पऱ्यो। र प्लस अब कस्तो भने हजुरको चाहिँ अब हामी अघि जुन भन्नुभयो अब जीवन म्यानेज गर्ने कुराहरू, अब म ताप्लेजुङमा प्रोजेक्ट गरेर बसिरहेको छु, उनी चाहिँ त्यहाँ हुन्छन्, उनको चाहिँ महिनामा 5-7 दिन बिदा हुन्छ, उनी आएको बेला म हुन्न, म आएको बेला उनी हुन्नन् होइन।
बिदा हुन्छ।
यस्ता खालका समग्र समस्याहरू चाहिँ अब भइ पनि रहेछ होइन सर, भइरहेछ। अब हामी चाहिँ म मेरो छोरा छ, छोरी चाहिँ होइन, केही समय अगाडि मेरो छोरा सिडनी पढ्थ्यो, छोरी चाहिँ होस्टेल बस्थ्यो बुढानीलकण्ठ स्कुलमा। अनि चारजना मान्छे चारतिर छौँ, भेटघाटै नहुने क्या, महिनौसम्म भेटघाट नहुने, त्यस्तो पनि स्थिति हुन्छ।
चारतिर भेटघाटै हुँदैन, महिनासम्म भेटघाट हुँदैन।
छोरी आउँछ होस्टेलबाट, अनि मेरो भाइ खड्ग श्रेष्ठ, हामी सँगै बस्छौँ, अनि भाइ बुहारीसँग उनीहरूसँग चाहिँ अब बस्ने खाने जाने, अब हामी चाहिँ बाबुआमालाई चाहिँ देखादेखी हुन आउने क्या, त्यस्तो स्थिति पनि हुन्छ। हामी चाहिँ just we are liable only for fee and त्यो फाइनेन्सियल लायबिलिटी चाहिँ लिनु लियो, त्योभन्दा बाहेक केही हुँदैन क्या, त्यस्तो पनि स्थिति हुन्छ सर।
जे भए पनि एउटा यो जीवनको एउटा महत्त्वपूर्ण पक्ष पनि त हो नि, सबैले आफ्नो आफ्नो ढङ्गबाट एउटा राम्रो सेटलमेन्ट भएर एकले अर्कालाई नेपथ्यबाट सघाउँदै सँगै सघाउँदै अगाडि।
मैले चाहिँ खास यो चिजमा खास कस्तो लिएको छु भने हामी चाहिँ, म त दूर दराज ताप्लेजुङको सिनाम भन्ने ठाउँमा जन्मिएको मान्छे होइन सर। अब म जतिखेर त्यहाँ ग्रोअप भएको थिएँ त्यतिखेर चाहिँ मेरो पहुँचमा स्कुल पनि थिएन, बारीमा पढ्ने सर, मेरो इस्टाब्लिसमेन्ट त्यसरी भयो होइन। र त्यहाँबाट यहाँ आइराखेको अवस्थामा अहिलेको अवस्थासम्म आउँदाखेरि चाहिँ I'm still in त्यो हुन्छ नि अब सङ्घर्षमा छु, जीवन सङ्घर्षभित्रै बाँचिरहेको छु होइन सर।
हो हो।
अब सङ्घर्ष गर्ने परिवारका सदस्यहरू हामी चाहिँ अब म बाहेक अरू 3जना छन् होइन, ती सबैले चाहिँ मेरो पापा, मेरो मम्मी, मेरो छोराछोरी सबै सङ्घर्षरत छौँ एकअर्कामा भन्ने खालको बुझाइ चाहिँ छ होइन।
हो हो।
त्यसले चाहिँ हामीलाई सधैँ त्यो ऊर्जा चाहिँ सधैँ स्ट्रङ्गेस्ट अवस्थामै बसेकोले गर्दाखेरि हामी एकअर्कालाई त्यस्तो चाहिँ अप्ठ्यारो केही फिलै हुँदैन।
त्यो पारिवारिक ऊर्जाले जीवनलाई सजिलो बनाउँदैछ।
त्यो छ। हजुर
हामी कार्यक्रमको अन्ततिर पनि छौँ। तपाईँ इलेक्ट्रोनिक्स क्षेत्रमा हुनुहुन्छ। हामी विद्युतको भनौँ न एक हिसाबले जलस्रोतको सम्पन्न देश भन्छौँ। हामीले झेल्नुपर्छ लामो लोड सेडिङ, तर अहिले त छैन।
हजुर।
अहिले नेपालमा कति विद्युत प्रडक्सनको क्रममा छ? हामी कहिले चाहिँ आफ्ना यी आवश्यकताहरू भनौँ न, हाम्रो माग चाहिँ कहिले पूर्ति हुन सक्छ? हामी कहिले यही अवस्थामा प्रोजेक्टहरू अगाडि बढ्दै जाँदा कहिले हामी कम्तीमा चाहिँ आफ्नो माग चाहिँ पुरा गर्ने अवस्थामा रहन्छ?
यो एकदम सरले अप्ठ्यारो क्वेसन सोधिदिनु भयो मलाई। नेपालको यो जुन सप्लाई र डिमान्डको जुन दुईवटा पाटोहरू हुन्छन् जहीँ पनि होइन, जुन डिमान्डको पाटो छ, डिमान्डको पाटोमा नेपाल अब अहिले विकासोन्मुख फेजमा छ होइन सर। र अब विकासोन्मुख फेजमा भइरहेको अवस्थामा हाम्रा इन्डस्ट्रियल ग्रोथहरू खास छैन अहिले होइन। अहिले खास हामी डोमेस्टिक लोड र सामान्य अरू डोमेस्टिक एप्लायन्सेसहरूलाई मात्रै हामी चाहिँ घरायसी सामानहरू उपभोग गर्ने, फ्रिज, यो टिभी, यो त तपाईँको चाहिँ म्याक्सिमम् अलिकति चाहिँ पैसा तिर्न सक्ने मान्छेले भने एसी घरमा राख्ला होइन, हिटर बाल्ला, त्यो अवस्थामा मात्रै छौँ अहिले होइन। हामी त्यति धेरै इन्डस्ट्रीहरू डेभलप भइसकेका छैन। तर जस्तो कि अब हामी चाहिँ इन्डस्ट्रियल फेजमा जाने हो भने त अहिले 2200 मेगावाटको डेभलपमेन्ट होला अब अहिले अन्डर कन्स्ट्रक्सन भएका फेजहरू होइन। भनेपछि तिनीहरू आउनु भनेको त एउटा इन्डस्ट्री इस्टाब्लिस भयो भने त्योभन्दा ठुलो डिमान्ड चाहिँ एउटै इन्डस्ट्रीले लिइहाल्छ होइन। भनेपछि अब हामी कहिले सम्पन्न हुने भन्ने खालको कुरो त मैले कसरी डिटर्माइन गर्ने होइन, किनभने नेपालमा विकास पनि नभई हुँदैन, इन्डस्ट्री डेभलपमेन्ट नभइकन विकास पनि हुन्न होइन, र इन्डस्ट्री पनि चाहियो होइन।
हुँदैन।
र नेपालको जलस्रोतमा भन्दा पनि ऊर्जामा चाहिँ, जल ऊर्जा भनौँ, जल ऊर्जामा चाहिँ तपाईँको चाहिँ अब डिपेन्डेन्ट भएर अहिले जुन 42,000 मेगावाट चाहिँ डिक्लेरेसन भएको छ, अब जुन दिन 42,000 मेगावाट सेचुरेट हुन्छ त्यो दिन अब हामी चाहिँ सम्पन्न भइएछ भन्ने खालको कुरो बुझौँला होइन सर। तथापि कस्तो भनेदेखि चाहिँ किनभने हाम्रो त सेचुरेसन त्यही हो नि, सेचुरेसन पोइन्ट त्यही हो। र त्यो भएर जुन दिन अब त्यो पुग्छ र हामी चाहिँ अब ती सबै खपत चाहिँ मेरो नेपालमा खपत भएर हामी चाहिँ इन्डस्ट्रियल्ली हामी स्ट्रङ्गेस्ट पोजिसनमा हुन्छौँ नि सर। त्यो दिन चाहिँ हामी धनी भइएछ, ऊर्जा पनि सम्पन्न भइएछ, सबै राम्रो भएछ भन्ने खालको कुरा होला।
राम्रो देशले काँचुली फेऱ्यो भने त 20-22 वर्षमा यो कायापलट हुन्छ सर।
बेर लाग्ने कुरा पनि भयो, कायापलट हुन सक्छ।
म चाहिँ त्यो सपना देखेर बसिरहेको हो नेपालमै सर, ढुकेर है सर, राम्रो हुन्छ कि भनेर हेरेको। अब हेरौँ सर के हुन्छ होइन। तर अब हजुर
वीरेन्द्रजी, एउटै व्यक्तित्वभित्रको यो विविधता कमैमा हुन्छ। एउटा ठ्याक्कै प्राविधिक लाइनको मान्छे गायनमा पनि उत्तिकै भनौँ न अरू धेरै आयामसँग चाहिँ जोडिएर अगाडि बढिराख्नु भएको छ। यहाँको अझै प्रगतिको कामना, समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अन्नपूर्ण टेलिभिजन लगायत मराज सर, मेरो चाहिँ एकदम आदरणीय सर हुनुहुन्छ यहाँ टिका यात्री सर, सबैलाई मेरो नमस्कार र सम्पूर्ण मलाई चिन्नुहुने महानुभावहरूलाई पनि नमस्कार गर्दै वीरेन्द्र श्रेष्ठलाई एकदमै चाहिँ युट्युबमा सर्च गरेर मेरो गीतहरू एकदम धेरै हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्छु होइन। त्यही हो सर विशेष, र धेरै धन्यवाद हजुरलाई यहाँ बोलाइदिनु भयो है।
हस् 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 सर, हस्। दर्शकवृन्द, आज हामीसँग गायक विरेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।